सुरु गरौँ आजको प्रमुख समाचारको शीर्षकहरूबाट। आजैबाट लागू हुने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारी सेवा सुविधा फिर्ता। यसैगरी अर्को प्रमुख समाचारको शीर्षक, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई 6 महिना जेल सजाय। यसैगरी अर्को प्रमुख समाचार, एमाले र काङ्ग्रेसकै सांसदले मागे समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा। आफूले गरेको गडबडी सच्याइदिन राष्ट्रिय सभालाई राज्य व्यवस्था समितिको आग्रह। यसैगरी अर्को प्रमुख समाचार, अब निजामती विधेयक कसरी बढ्छ, के छ संशोधनको प्रक्रिया। यसैगरी अर्को प्रमुख समाचार, गगन थापालाई धम्की दिँदै मोहन बस्नेतले भने ठाउँको ठाउँ पर्ला कुन ठाउँमा पर्ला। यसैगरी अर्को प्रमुख समाचार, रासोपाले रूपन्देही 3 मा सागर ढकाललाई उम्मेद्वार बनाउन लागेको। यसैगरी अर्को प्रमुख समाचार, सुनकोशी मरिन डाइभर्सनमा ठेक्का तोड्दै सरकार, के होला यसको भविष्य, यो सम्बन्धी सम्पूर्ण जानकारी। यसैगरी अर्को प्रमुख समाचार, माधव नेपाल विरुद्ध बोल्दा रामकुमारी झाँक्रीसँग स्पष्टीकरण माग, कारबाहीको तयारी। यसैगरी अर्को प्रमुख समाचारको शीर्षक, डाक्टर शैले रूपाखेती 3 देशका लागि गैर आवासीय राजदूत नियुक्त। अर्को प्रमुख समाचारको शीर्षक, बैंक घोटाला प्रकरण पक्राउ परेका मिश्र एमालेका केन्द्रीय सदस्य हारेका थिए चुनाव। यसैगरी अर्को प्रमुख समाचार, नेपालको सहयोगलाई निरन्तरता दिने एमसीसीको निर्णय, सरकारले सभामुख र प्रधान न्यायाधीशका लागि आवास निर्माण गर्दै। यसैगरी अर्को प्रमुख समाचार, आगामी आर्थिक वर्ष 200 नयाँ झोलङ्गे पुल निर्माणको लक्ष्य, विकास हाइड्रो पावरको आइपिओ खुल्यो, कस्तो छ कम्पनी। यसैगरी अर्को प्रमुख समाचार, भिजिट भिसा प्रकरण, बैरागी नेतृत्वको समितिले सुरु गर्यो काम। दर्शकवृन्द नमस्कार, म शिशिर योन्जन। आज मिति 2082 असार 18 गते, इस्वीसम्म जुलाई 3 2025। दर्शकवृन्द सदा झैँ आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो देश विदेश गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामीले प्रस्तुत गरेको समाचार र हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका ताजा महत्त्वपूर्ण समाचारहरूबाट। आजैबाट लागू हुने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताको निवेदन दिएकी छन्। उनले आजकै मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गरेकी हुन्। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाएको छ। आजकै मितिबाट सेवा सुविधा पनि फिर्ता गर्दैछौँ, उनी निकट स्रोतले भन्यो। भण्डारीले गत 14 असारमा औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेकी थिइन्। उनले आफ्नो पार्टी सदस्यता नवीकरण पनि भएको जानकारी गराएकी छिन्। भण्डारीले राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै नेकपा एमालेमा नयाँ नेतृत्वको बहस पनि सुरु भएको छ। यसैगरी अर्को प्रमुख समाचार, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई 6 महिना जेल सजाय तोकिएको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको छ। ढाका ट्रिब्युन अनुसार अपदस्थ आवामी लीग नेतृत्व समेत रहेकी हसिनालाई न्यायाधीश एमडी गोलाम मोजुमदारको अध्यक्षतामा रहेका 3 सदस्य इजलासले जेल सजाय बुधबार सुनाएको हो। त्यसैगरी गाईबन्दाको गोविन्दगञ्जका साकिल आकन्द बुलबुललाई पनि यसै मुद्दामा 2 महिनाको कैद सजाय सुनाएको छ। हसिनाले 11 महिना अघि पद त्याग गरी देश छोडेकी छन्। जुन 2025मा आइसिटीले शेख हसिनामाथि औपचारिक रूपमा मानवता विरुद्धको अपराधको आरोप लगाएको थियो। अगस्त 5, 2024मा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै ढाका स्थित निवास खाली गरेर भारततर्फ प्रस्थान गरेकी थिइन्। त्यति बेला ढाकामा कर्फ्यूको अवज्ञा गर्दै हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका थिए। यसैगरी अर्को प्रमुख समाचार, एमाले र काङ्ग्रेसकै सांसदले मागे समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको उनकै पार्टी नेपाली काङ्ग्रेस र सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसदहरूले राजीनामा माग गरेका छन्। त्यस्तै समितिका सचिव सुराज कुमार दुराको पनि राजीनामा मागिएको छ। बुधबार सिंहदरबार स्थित संघीय सांसद सचिवालयमा रहेको समितिको हलमा बसेको समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 82 मा राखिएको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा समितिले सर्वसम्मत गरेको निर्णयमा अक्षरमा गल्ती गरेको भन्दै एमालेका 4 र काङ्ग्रेसका 1 सांसदले सभापति र सचिवको राजीनामा मागेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, आफूले गरेको गडबडी सच्याइदिन राष्ट्रिय सभालाई राज्य व्यवस्था समितिले आग्रह गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती विधेयकको कुलिङ पिरियड बारे भएको गडबडी सच्याउनका लागि राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्न रहे जस्तो सुकै सजाय भोग्ने पनि तयार भएको बताएका छन्। बुधबार समितिको बैठकमा सांसदहरूले उठाएको विषयको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। बुधबार समितिको कार्यकक्षमै बसेको बैठकले सो आग्रह गर्ने निर्णय गरेको सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनका अनुसार विधेयकको उपदफा 4 ले गरेको व्यवस्था र उपदफा थपेर सांसदबाट पारित भएको कारण समितिको प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्था मिलाउने व्यवस्थाका लागि राष्ट्रिय सभालाई आग्रह गरिएको हो। यसैगरी अर्को प्रमुख समाचार, अब निजामती विधेयक कसरी बढ्छ, के छ संशोधनको प्रक्रिया? प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियड सम्बन्धी। यसैगरी अर्को प्रमुख समाचार, गगन थापालाई धम्की दिँदै मोहन बस्नेतले भने ठाउँको ठाउँ पर्ला, कुन ठाउँमा पर्ला। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले महामन्त्री गगन थापाप्रति लक्षित गर्दै धम्की दिएका छन्। जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले यस्तो धम्की दिएका हुन्। ममाथि लागेको भ्रष्टाचारको मुद्दा त मैले अन्तिमसम्म प्रतिकार गर्छु, लड्छु। उनले गगन थापाप्रति लक्षित गर्दै भने, तालु खुल्याएर कपाल झार्नेहरूलाई पनि गाह्रो पर्ला। हाम्रो महत्वाकांक्षा धेरै छैन, तर होस गर्नुहोस्, ठाउँको ठाउँ पर्ला, कुन ठाउँमा पर्ला। उनले राष्ट्र, काङ्ग्रेस र प्रजातन्त्रका लागि लामो योगदान गरेको स्मरण गर्दै प्रश्न गरे, देशका लागि, काङ्ग्रेस र प्रजातन्त्रका लागि कति गरे कोही बोल्नु पर्दैन। महामन्त्री गगनजी अख्तियारमा धेरैपल्ट जानुभयो। भुटानी शरणार्थी प्रकरणका बेला बालकृष्ण खान पनि समाउनु पर्छ भन्नुभयो। तपाईँको बारेमा हामीले भनेका छैनौँ। त्रिचन्द्र कलेजको सचिव हुँदादेखि स्वास्थ्य मन्त्रालयसम्मका विषयमा हामी पनि जानकार छौँ। म पनि बसेको ठाउँ हो स्वास्थ्य मन्त्रालय। आफूलाई अहिले गभर्नरसँग साटिएको बताउँदै आक्रोश पोखे। यसैगरी अर्को प्रमुख समाचार, रासोपाले रूपन्देही 3 मा सागर ढकाललाई उम्मेद्वार बनाउन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद गणेश पराजुलीले मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा अर्थपूर्ण स्ट्याटस पोस्ट गरे। सागर ढकालसँग भेट गरेको तस्बिर सार्वजनिक गर्दै उनले रूपन्देही 3 को उपचुनावको सन्दर्भ राखे र आफै अनुमान लगाउन भने। सागर ढकाल तिनै युवा हुन् जो डडेलधुरामा 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका थिए। सभापति देउवाले चुनाव जिते, तर उनलाई ढकालले राम्रै हाँक दिएका थिए। उनै ढकाल अहिले रूपन्देही 3 मा उम्मेद्वार बन्ने चर्चा छ। उनले स्वतन्त्र अभियन्ता र रासोपा समेत समर्थन खोजिरहेका छन्। यही छेकोमा उनले रासोपाका सांसद पराजुलीसँग उनकै निर्वाचन क्षेत्रको सम्पर्क कार्यालयमा भेटवार्ता गरेका थिए। राष्ट्रले खोजेको होनहार इन्जिनियर जो राजनीति मार्फत आफूलाई अझ सशक्त रूपमा देश र जनताको लागि समर्पित गर्ने प्रयासमा लागेकाहरूसँग संवाद। अहिलेलाई यहाँहरूले सागर ढकालसँग भएका हाम्रो संवादहरू अनुमान लगाउनुहोस् है, पराजुलीले भनेका छन्। यसैगरी अर्को प्रमुख समाचार, सुनकोशी मरिन डाइभर्सन ठेक्का तोड्दै सरकार, के होला यसको भविष्य? राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन आयोजना गम्भीर सङ्कटमा पर्ने देखिएको छ। आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको बाँध र विद्युत गृह निर्माणको ठेक्का पाएको भारतीय कम्पनी पटेला र नेपाली रमन कन्स्ट्रक्सनको जोइन्ट भेन्चरसँगको ठेक्का सम्झौता तोड्ने अन्तिम तयारीमा आयोजना कार्यालय पुगेको छ। ठेक्का सम्झौता भएको 29 महिना बितिसक्दा पनि निर्माण कम्पनीले सन्तोषजनक काम गर्न नसकेपछि आयोजनाले यस्तो निर्णय लिन लागेको हो। आयोजनाका निमित्त प्रमुख बद्री बहादुर कार्कीका अनुसार बाँध तथा विद्युतीय गृह निर्माणको जिम्मेवारी लिएको पटेल रमन जेबीले 2080 असोजको बाढीपछि कुनै पनि काम देखिने गरी काम अघि बढाएको छैन। पछिल्लो 10 महिना यता निर्माण स्थलमा लगभग ठप्प रहेको र कम्पनीले भुक्तानीका लागि बिल समेत पेश नगरेको अवस्थाले काम नभएको पुष्टि हुने उनको भनाइ छ। यसैगरी अर्को प्रमुख समाचार, माधव नेपाल विरुद्ध बोल्दा रामकुमारी झाँक्रीसँग स्पष्टीकरण माग, कारबाहीको तयारी। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उनलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। झाँक्रीलाई आयोगले स्पष्टीकरण सोधिसकेको र प्राप्त हुने जवाफको आधारमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार झाँक्रीको अभिव्यक्तिबारे बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुनेछ। उहाँको गलत अभिव्यक्तिबारे सचिवालय बैठकमा छलफल हुनेछ। उहाँले किन यस्तो शब्द प्रयोग गर्नुभयो, यो गम्भीर विषय हो। पाण्डेले भने अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, सायद जवाफ पनि आउला। सोही अनुसार पार्टीमा छलफल र निर्णय हुन्छ। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहेकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकेन, तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने भनेर दिएको अभिव्यक्ति दिएकी थिइन्। यसैगरी अर्को प्रमुख समाचार, डाक्टर शैली रूपाखेती 3 देशका लागि गैर आवासीय राजदूत नियुक्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जर्मनका लागि नेपाली राजदूतलाई अन्य 3 देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गरेका छन्। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले जर्मनका लागि नेपाली आवासीय राजदूत डाक्टर शैली रूपाखेतीलाई युक्रेन गणतन्त्र, बुल्गेरिया र चेक गणतन्त्रका लागि नेपालको गैर आवासीय राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, बैंक घोटाला प्रकरण पक्राउ परेका मिश्र एमालेका केन्द्रीय सदस्य हारेका थिए चुनाव। कर्णाली विकास बैंक घोटालामा पक्राउ परेका पशुपति दयाल मिश्र नेकपा एमालेका केन्द्रीय सदस्य रहेको खुलेको छ। मिश्र सत्ताको नेतृत्व गरेको दल एमालेको केन्द्रीय सदस्य हुन् भने जीविस सभापति पनि भइसकेको व्यक्ति हुन्। मिश्रलाई नेपालगञ्जबाट बुधबार पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। बाँकेमा राखेको उनीमाथि अनुसन्धान अघि बढाएको सीआईबीका प्रवक्ता तथा एसपी युवराज खड्काले बताए। मिश्र विक्रम सम्वत 2066 सालदेखि 2075 सालसम्म बैंकको अध्यक्ष थिए। मधेस आन्दोलनबाट उदाएका नेता मिश्र 2074 को प्रतिनिधि सभा निर्वाचनमा उनी बाँके क्षेत्र नम्बर 2बाट उम्मेद्वार थिए। स्वतन्त्र राजनीतिक समूहका उनी सूर्य चिन्हबाट प्रतिस्पर्धा गरे पनि पराजित भए। पछि उनी एमाले प्रवेश गरेर केन्द्रीय सदस्य बनेका थिए। यसैगरी अर्को प्रमुख समाचार, नेपालको सहयोगलाई निरन्तर दिने एमसीसीको निर्णय। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णय गरेको छ। बुधबार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। अमेरिकी वैदेशिक सहयोगमा लगाएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीसी नेपालले स्वागत गरेको छ। यसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी अर्को प्रमुख समाचार, सरकारले सभामुख र प्रधान न्यायाधीशका लागि आवास निर्माण गर्दै सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सभामुख र प्रधान न्यायाधीश निवास निर्माण गर्ने भएको छ। सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षमा अति विशिष्ट पदाधिकारीको आवास निर्माण गर्ने कार्य अन्तर्गत ती भवन बनाउने लागेको बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। आगामी आर्थिक वर्षमा मन्त्रालयले नवलपुर जिल्लामा सङ्घीय सरकारी कार्यालय भवन र अन्य पूर्वाधार निर्माणको कामलाई समेत निरन्तरता दिने बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, विकास हाइड्रो पावरको आइपिओ खुल्यो, कस्तो छ कम्पनी? सर्वसाधारणका लागि विकास हाइड्रो पावरको प्राथमिक सेयर आइपिओमा आजदेखि आवेदन खुलेको छ। बिक्री प्रबन्ध प्रभु क्यापिटल एक सार्वजनिक सूचना मार्फत आइपिओमा आवेदन खुलेको जानकारी गराएको छ। कम्पनीले सर्वसाधारणका लागि 29,42,760 किता सेयर निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 90,91,01,300 रुपियाँ छ। यसअघि वैदेशिक रोजगारमा रहेका तथा आयोजना प्रभावित र स्थानीयका लागि आइपिओ बाँडफाँड भइसकेको छ। न्यूनतम 10 तथा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। असार 22 गतेसम्म आइपिओमा आवेदन दिन सकिनेछ। सियासमा सदस्य बैङ्क तथा वित्तीय संस्था वा अनलाइन प्रणाली मेरो सेयर मार्फत आइपिओमा आवेदन दिन सकिने क्यापिटलले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, भिजिट भिसा प्रकरण बैरागी नेतृत्वको समितिले सुरु गर्यो काम। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएको समस्या समाधान गर्न गठित उच्च अध्ययन एवं छानबिन समिति 2082ले आफ्नो कार्य सुरु गरेको छ। मन्त्री परिषद बैठकले असार 9 गते पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा 7 सदस्य समिति गठन गरेको थियो। समितिको कार्यालय बबरमहल स्थित जल तथा मौसम विज्ञान विभागको भवनमा रहने समितिको सदस्य सचिव आनन्द काफ्लेले जानकारी दिए। समितिले आफूलाई पर्याप्त कार्यदेश अनुसार समस्या समाधान गर्न 3 महिनाभित्र नीतिगत, कानुनी एवं संरचनागत सुझावसहितको प्रतिवेदन पेश गर्ने जानकारी दिए। समितिले अनियमितताको विषयमा छानबिन गर्ने कार्यदेश नभएको बताएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।